मलाई लाग्छ 62-63 को आन्दोलनपछि 64मा चाहिँ माओवादी करिब करिब बहुमत दुई तिहाई नजिक पुगिसकेका थियो, होइन? त्यो यद्यपि त्यो सफल हुन सकेन। त्यहाँभन्दा यतापट्टि प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ माओवादी सत्ता निकट नै थियो, निकटस्थै भएर काम गर्यो बढी समय, बढी लामो समय। तर आज चाहिँ प्रतिपक्षमा बस्दै गर्दाखेरि माओवादीले जसरी सरकारले काम गरिरहेको छ, अध्यादेशबाट सरकार चलाउनेदेखि लिएर जनताको डेलिभरीमा र सुशासनमा सरकार कमजोर भएको छ भन्ने आवाज उठिरहेका बेला सशक्त रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्न नसक्नुको कारण चाहिँ के मान्न सकिन्छ? यसलाई चाहिँ अलिकति कमजोर भएर हो, शक्ति सन्तुलन नमिलेर हो, वा प्रतिपक्षीहरूले पनि साथ नदिएर हो? माओवादी किन गुमनाम जस्तो देखिया छ?
यो सरकार गठनको पृष्ठभूमि हेर्नुभयो भने यो देशमा सुशासन र स्थिरताको लागि होइन, बिचौलियाहरूले बनाइदिए।
तर उहाँहरूको दावा के छ भने हामी चाहिँ दुई ठुला शक्ति मिल्नु भनेको राजनीतिक स्थिरता र मुलुकको समृद्धि।